विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्दमा शुभ प्रभातम, शुभ बिहानी। आउनुहोस्, आजको पञ्चाङ्गसहित आजको कार्यक्रम ज्योतिष विज्ञानमा हामी प्रवेश गर्नेछौँ। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। हिमाल पञ्चाङ्गलाई आधारित मानेर आजको पञ्चाङ्ग यहाँको बीचमा हामी प्रस्तुत गर्नेछौँ। र रौद्र नाम संवत्सर रहेको छ, श्री सूर्य उत्तरायण रहेको छ, ग्रीष्म ऋतु रहेको छ, अधिक ज्येष्ठ कृष्ण पक्ष रहेको छ भने आज मंगलबार तृतीया तिथि बेलुका 6:49 रहनेछ भने मृगशिरा नक्षत्र दिउँसो 12:57 रहनेछ। धृति योगा रहनेछ। आनन्दाति योगमा रक्ष योगा रहनेछ। मिथुन राशिमा चन्द्रमा रहनेछन्। र अहिले पुरुषोत्तम मास चलिरहेको छ। पुरुषोत्तम मासको अपुङ्गो दान, पुरुषोत्तम मास भगवानको पूजा गर्ने मन्त्रहरूको विषयमा हामीहरू चर्चा गरिरहेका छौँ। र आज विशेष गरेर आज विशेष 5 गते आज मंगलबार आजदेखि मत्स्य नारायण मेला प्रारम्भ भएको छ। मत्स्य नारायण मेला यो अधिक मासमा पुरुषोत्तम मासमा विशेष लाग्ने यो मत्स्य नारायण मेलाको आज प्रारम्भ भएको समय हो भने आज अपुङ्गो दान, मालपुवा दान आजबाट दान गर्ने विधि रहेको छ। भगवान श्री नारायणको नामबाट गरिने भगवानका जुन मत्स्य नारायण भगवान, मत्स्य अवतार भगवान, भगवान नारायणको अवतार मत्स्य अवतार हो। यो अवतारको रूपमा आज हामीले मत्स्य नारायण मेलाको दर्शन प्रारम्भ गर्छौँ। त नारायण भगवानका धेरै नाम छन्। विष्णु सहस्रनाममा पनि सहस्रनामले उहाँको आराधना हुन्छ। त्यसै गरी यस्ता भगवानका नाम हरि अनन्त, हरि कथा अनन्त। हरि पनि अनन्त हुनुहुन्छ, हरि कथा पनि अनन्त छ। सर्वाणि पापानि हरितीति हरि, सबै प्रकारको पाप हरण गर्ने हुँदाखेरि उहाँलाई हरि भनेको। हरति पापानि इति हरि, पापलाई हरण गर्ने भएको हुँदा उहाँको नाम हरि रहेको। त्यो भगवान मत्स्य नारायण, नारायण कसलाई भनिन्छ? नार अयन नारायण, नार भनेको जल, अयन भनेको निवास, जलमा निवास गर्ने भएको हुनाले उहाँको नाम नारायण पनि भनिएको हो। त उनै नारायण भगवान मत्स्य नारायण भगवानको आज विशेष मेलाहरू लाग्नेछ। आजदेखि पर्व रहनेछ र पुरुषोत्तम भगवानको आराधना गरिन्छ। आराधना गर्दाखेरि हामीले प्रार्थना गर्छौँ, ईश्वरः परमं कृष्णः। ब्रह्म संहितामा भगवान नारायणलाई, ईश्वर कृष्ण भगवानलाई यही नामबाट उच्चारण भइएको छ। राम भने पनि, श्याम भने पनि, घनश्याम भने पनि रूप थरी थरी, आखिरीमा उही हरि। आखिरीमा उही हरि भनेको को? नारायण। नारायण हरि, नारायण श्याम, नारायण घनश्याम, नारायण राम, नारायण कृष्ण, हैन? जे नाम भने पनि लोकमा लीला गर्नको लागि र कामको लागि अनेक रूप रूपाय विष्णवे प्रविष्णवे, एउटा नारायण अनेक रूपमा आउनुभएको छ क्या। तपाई हामी पनि उही नारायणका सन्तान हौँ, उही नारायणका स्वरूप हौँ। त उही नारायण भगवानलाई हामी हृदयबाट प्रार्थना गर्छौँ। ईश्वरः परमं कृष्ण, ईश्वरः परमं कृष्ण, ईश्वर त परम कृष्ण हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ त भन्दा सच्चिदानन्द विग्रह, उहाँ सत स्वरूप हुनुहुन्छ, चित्त स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। सत भनेको सधैँ रहने, चित्त भनेको चित्तमा आवास दिएर रहने। त कस्तो हुनुहुन्छ भन्दा आनन्दको अवस्थामा हुनुहुन्छ। सुख दुःख पाउनु गुमाउनु, हाँसो आँसु सबै प्रकारबाट माथि हुनुहुन्छ। त्यसो भएर उहाँलाई आनन्द भनिन्छ। आनन्द पूर्णमा रहन्छ। पूर्ण कसलाई भनिन्छ त नि भन्दा ऐश्वर्यस्य समग्रस्य ज्ञानस्य यश सहस्रियः, जोसित सम्पूर्ण प्रकारको ऐश्वर्य छ। हेर्नुहोस् त, यो पुरा ब्रह्माण्ड, यो त सौर्य लोक मात्रै हो, यो त सूर्य परिवारको लोक मात्रै हो। यस्ता सूर्य त यस्ता आकाशगङ्गा, यस्ता लोक त अनन्त छन्। हामी एउटा सूर्यलोकको, एउटा पृथ्वी भन्ने ग्रहको एउटा ठाउँका एउटा कुनामा बसेका व्यक्ति हौँ। त्यही पनि हामीलाई अहङ्कार आउँछ, मैले गर्ने भन्ने भावना आउँछ। ल हेर्नुहोस् त, त्यहाँ कस्तो हुनुहुन्छ त भन्दाखेरि ऐश्वर्यस्य समग्रस्य, सम्पूर्ण ऐश्वर्य उहाँसित छ। ज्ञानस्य यस्य सहस्र, जोसित ब्रह्माण्डको अनन्त ज्ञान छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ, उसले चाह्यो भने एक सेकन्डमा जे पनि गर्न सक्छ। अकर्तुम हाम्रो सोचभन्दा हाम्रो दिमागले कल्पना पनि गर्न सक्दैनौँ, ऊ यति सामर्थ्यवान छ। ऐश्वर्यस्य समग्रस्य ज्ञानस्य यस्य छ, उसित ज्ञान यति छ कि उसको भण्डार कहिल्यै पनि सकिँदैन। त्यही भएर शिव महिनामा भनिन्छ असित गिरि संसात गज्जलम सिन्धु पात्रे, स्वयं भएका वृक्षहरूलाई पुरै मसी बनाऊ, सारा पृथ्वीको जललाई हामीले मसी बनाऊ, सारा पृथ्वीका रुखलाई हामीले कलम किन नबनाऊ। तर पनि उहाँको लीला लेखेर सकिँदैन। त्यसो भएर हजुरको लीला अपरम्पार छ। उहाँको लीला के छ? अपरम्पार छ, कहिल्यै पनि पुरा गर्न सकिँदैन। यसरी भावपूर्वक हामीले पूजा गर्नुपर्दछ। हामीले भावले रुँदै आँखाबाट दिएका आँसु अर्घ बनाएर भगवानलाई समर्पित गर्दाखेरि त्यो भगवानले ग्रहण गर्नुहुनेछ। त अब मत्स्यनारायण भगवानलाई हामीले यही भनेर आराधना गर्छौँ, ईश्वरः परमं कृष्ण। ईश्वर भनेको यी भनेको शरीर, स्व भनेको श्वास, र भनेको रहेको, हामी भित्र भएको श्वास नै परमेश्वर। एक मुठी श्वास निस्केर गयो भने अरू अङ्ग राम्रा भए पनि काम लाग्दैन। प्रमुख अङ्ग भनेको श्वास हो। श्वास भनेकै कृष्ण हो, श्वास भनेकै शिव हो। ईश्वर परमं कृष्ण सच्चिदानन्द विग्रह, उहाँ सत्स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। अनादि आदि गोविन्द, उहाँ अनादि हुनुहुन्छ, उहाँको जन्म पनि छैन, मृत्यु पनि छैन, मातापिता पनि छैनन्, आयु पनि छैन। उहाँ जुन अवस्थामा पनि हुनुहुन्छ अनादि हुनुहुन्छ। उहाँ आदि अनादि आदि गोविन्द सर्वकारण कारणम, सम्पूर्णको कारण हुनुहुन्छ। हजुर हामी अहिले भेटेर वार्तालाप गरिरहेछौँ नि, यसको पछाडि पनि कारण छ। बिना कारण कर्म हुँदैन। यो पृथ्वीमा तपाईँ जन्म लिएर आउनुभएको यसको पछाडि पनि कारण छ। तपाईँको एक दिन मृत्यु हुन्छ, हामी एक दिन मर्छौँ, यसको पछाडि पनि कारण छ। बिना कारण केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि कारणका लागि हामी निमित्त मात्रम भवसव्यसाचिन, हामी त एउटा निमित्त हौँ। गर्ने कारण, कारणका कारण कोही छ, त्यो शक्तिको नाम हो ईश्वर, त्यो शक्तिको नाम हो प्राण। त्यसो भएर प्राणपति भनिन्छ, प्राणेश्वर भनिन्छ कृष्णलाई। आकृष्णम सहितेति, कृष्ण आकर्षण गर्ने, आनन्द दिनेको नाम हो कृष्ण। यसरी भगवानको आराधना गरिन्छ पुरुषोत्तम मासमा। त यसरी पुरुषोत्तम मासका कथाहरू, महिमाहरू हामीले वर्णन गर्दै जानेछौँ। अब आउनुहोस् हामी राशिफलमा प्रवेश गर्नेछौँ। आज ज्येष्ठ स्व अधिक ज्येष्ठ शुक्ल पक्षको आज मंगलबार तृतीया तिथि मिथुन राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ र आज मेष राशि तपाईँको राशिबाट आज चन्द्रमा तेस्रो स्थानमा भ्रमण गर्दै गरेको हुँदाखेरि पराक्रम स्थान हो, पराक्रम बढ्नेछ, दाजुभाइबाट साथ सपोर्ट मिल्नेछ, मित्रको सहयोग मिल्नेछ, सोचेका कार्यहरूमा तपाईलाई सफलता मिल्नेछ, तपाईलाई यात्राहरू हुनेछन्, पराक्रम कामलाई लिएर पराक्रम गर्ने अवसर मिल्नेछ। यसै गरी वृष राशि, वृष राशिबाट आज चन्द्रमा दोस्रो स्थानमा भ्रमण गर्दै गर्दा वृष राशि भएका व्यक्तिलाई कुटुम्बबाट सहयोग मिल्नेछ, आर्थिक रूपमा राम्रो पक्ष हुनेछ, बाणीमा सिद्धि हुनेछ। त्यसो भएर कसैलाई केही बोल्नु पर्नेछ, केही कुरा राख्नुपर्नेछ भने आजकै दिनमा राख्नु भने राम्रो हुनेछ। यसै गरी कर्कट र मिथुन राशि, मिथुन राशि भएका व्यक्तिलाई आज तपाईकै राशिमा शिरमा देहमा नै चन्द्रमा भ्रमण गर्दै गरेको हुँदाखेरि मान सम्मान प्रतिष्ठा पाउने देखिन्छ र स्वयं शुक्र बृहस्पति चन्द्रमाको युक्तिले तपाईलाई आज धेरै कामहरूका बाटाहरू खुल्ने सम्भावना देखिन्छ मिथुन राशि भएका व्यक्तिलाई। कर्कट राशि, तपाईको राशिबाट आज 12औं स्थानमा चन्द्रमा गोचर गर्दै गरेको कारणले कुनै वाद विवादमा पर्नुपर्ने, बिना कामको यात्रा गर्नुपर्ने, चोटपटक लाग्ने सम्भावना रहेको हुँदाखेरि बिहेबाट, मुद्दा मामिलाबाट, झै झगडाबाट आज टाढा बस्दाखेरि राम्रो हुनेछ कर्कट राशि भएका व्यक्तिलाई। सिंह राशि, सिंह राशि भएका व्यक्तिलाई तपाईको आज 11औं स्थान लाभ स्थानमा चन्द्रमा गोचर गरेको कारणले गर्दा तपाईले सोचेका कामहरू राम्रा हुनेछन्, आकस्मिक धनलाभको योग हुनेछ, परिवारमा प्रेम बढेर जानेछ, विद्याबाट राम्रो हुनेछ, सन्तान प्राप्तिको योग रहेको छ र आफन्तमा हर्ष बढाइको सम्भावना रहेको छ। यसै गरी कन्या राशि, कन्या राशि भएका व्यक्तिलाई तपाईको राशिबाट आज राज्य भावमा दशम कर्म भावमा चन्द्रमा गोचर गर्दै गएको कारणले आज तपाईलाई सरकारीसित सम्बन्धित, पिता राज्यसित सम्बन्धित, जग्गा भूमिसित सम्बन्धित, प्रशासनिक कामसित सम्बन्धित कार्यमा सफलता मिल्नेछ। कुनै सरकारी निकायमा उच्च प्रतिष्ठा भएका व्यक्तिसित तपाईले आज कुनै वार्ता गर्नुपर्नेछ, कुनै विषयमा कुरा गर्नुपर्नेछ भने सफलता मिल्नेछ। यसै गरी तुला राशि, तुला राशि भएका व्यक्तिलाई तपाईको आजको राशिबाट नवम स्थानमा चन्द्रमा गोचर गर्दै गरेको कारणले यो धर्म भाग्य, यो भाग्य र धर्मले सामाजिक कामले साथ दिनेछ। तुला राशि भएको व्यक्तिलाई धर्मको यात्रा हुनेछ, मान सम्मान प्रतिष्ठा बढ्नेछ र सामाजिक कामको नेतृत्व गर्ने, कसैलाई ज्ञान दिने कार्यमा सबैलाई सफलता मिल्नेछ। यसै गरी वृश्चिक राशि, वृश्चिक राशि भएका व्यक्तिलाई तपाईको राशिबाट आज चन्द्रमा अष्टम स्थानमा भ्रमण गर्दै गरेको कारणले केही सावधानी अपनाउनु पर्ला, चोटपटकबाट जोगिनुहोला, स्विमिङ गर्न नजानुहोला, लामो लामो समुद्र आदि स्विमिङ पुलहरू आदिमा नजानुहोला, खानपिनमा जोगिनुहोला, फलामका सवारी साधनहरूबाट जोगिनुहोला वृश्चिक राशि भएको व्यक्ति। यसै गरी धनु राशि, धनु राशि भएका व्यक्तिलाई आज चन्द्रमा सप्तम स्थानमा गोचर गरेको कारणले पति पत्नी व्यापार व्यवसायमा तपाईलाई साथ नै मिल्ला, परिवारमा प्रेम बढेर जाला, नयाँ कार्यहरू आँटेका काममा सफलता प्राप्ति हुनेछ र नयाँ कामको थालनी हुने देखिन्छ धनु राशि भएका व्यक्तिलाई। मकर राशि भएका व्यक्तिलाई आज तपाईलाई केही स्वास्थ्यमा समस्या आउने, नसासित सम्बन्धित समस्या आउने, कम्मर ढाड घुँडाहरू दुख्ने सम्भावना रहेको छ। त्यसकारण आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोला, चिसोबाट जोगिनुहोला र कुनै नयाँ कार्यको निर्णय नलिनुहोला र काम गर्दाखेरि सोचेर विचारपूर्वक काम गर्नुहोला, सफलता पाउनुहुनेछ। त्यसै गरी कुम्भ राशि, तपाईको राशिबाट पञ्चम स्थानमा चन्द्रमा गोचर गरेको कारणले विद्या बुद्धि र सन्तान पक्षबाट तपाईलाई राम्रो हुनेछ। शिक्षा भए विद्यार्थीलाई पढाइमा राम्रो हुनेछ। तथापि पञ्चम स्थानमा राहुको वास भएको कारणले गर्दा पढेको बिर्सिने बानी हुन्छ। यसका लागि सरस्वतीको आराधना गर्नुहोला। ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्र जप गर्नुहोला।
यसै गरी मीन राशि, तपाईको राशिबाट चन्द्रमा चौथो राशिमा भ्रमण गरेको कारणले गर्दाखेरि मातृसुख प्राप्त हुने, भूमि वाहन आदि यातायात क्षेत्रबाट तपाईलाई राम्रो हुने र कुनै जग्गासित सम्बन्धित काम छ भने त्यो गरेमा सफलता प्राप्त हुनेछ। तर शनि पनि साथमा भएको हुनाले केही ढिला हुन्छ काममा, तर तपाईलाई विजय प्राप्त हुन्छ, राम्रो हुने देखिन्छ। यसै गरी अन्तिममा मीन राशि। मीन राशि भएका व्यक्तिलाई आज तपाईका दिन सुखमय रहनेछ। भूमि भवन मातृपक्षबाट सुख सुविधा मिल्नेछ र आँटेका काममा सफलता हुनेछ। त यसै गरी आदरणीय दर्शकवृन्द, हामी संक्षिप्तमा राशिफलको केही कुराहरू यहाँलाई जानकारी गरायौँ र 12 राशिहरू हुन्छन्, नवग्रहहरू हुन्छन्। यो मध्ये चन्द्रमालाई आधार मानेर केही हामीले गरेका भविष्यवाणी छन्, यसलाई आत्मसात गर्दै भगवानमा आफ्नो गरेको कर्म समर्पित गर्दै आफ्नो कर्ममा अगाडि बढ्नुहोस्, अवश्य सफलता मिल्नेछ। आजको दिन शुभ रहोस्, यहाँहरू सबैको जय होस्। सम्पूर्णमा नमस्कार।